बाबुराम भट्टराईले उहाँले भन्नुभयो कि तपाईहरू पार्टी रोज्नु पर्यो कि तपाईहरू संसद रोज्नु पर्यो, दुईटा मध्ये एउटा गर्नु पर्यो भन्नेतिर उहाँ पुग्नुभयो र हामीले छलफल गर्यौं। त्यो छलफलबाट निष्कर्ष ननिस्किँदाखेरि नै उहाँ फटाफट अगाडि बढेर 5 गतेको बैठक या हिजोको बैठक आयोजना गरेर हामीलाई पदलोलुपताको आरोप लगाउँदै हामीलाई सत्ता लिप्सामा डुबेको भन्ने आरोप लगाउँदै हामीमाथि अनुशासनको डन्डा चलाउने उहाँले काम गर्नुभयो। यो त प्राविधिक कुरा हो, यहाँ पदको कुरा, यहाँ सांसदको कुरा होइन। महेन्द्र राय यादवजी उहाँ बाहरवाला सांसद छोडेर नेकपा एमाले परित्याग गर्दाखेरि उहाँले त्यो पद छोडेर आउनुभएको उहाँ हो। डाक्टर बाबुराम भट्टराई पनि सांसद पद छोडेर त्याग गरेर आउनुभएको हो। हाम्रो लागि सांसद पद प्यारो होइन, ठुलो होइन, मुख्य भनेको राजनीतिक लाइनको कुरा नै हो। मैले यहाँहरू सबै नेतागणहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो अन्तर कहाँ पर्यो त? डाक्टर बाबुराम भट्टराईले अगाडि सार्नु भएको जुन विचार छ, सिद्धान्त छ र राजनीतिक कार्यदिशा छ, त्यसमा हाम्रो फरक अन्तर कहाँ हो? आज हामीलाई अलग अलग बैठक राख्ने ठाउँमा त्यसले पुर्याएको हो। त्यो अन्तर भनेको कहाँ भने मैले अघि थोरै व्याख्या गरेको थिएँ कि आधा गिलास जो खाली छ संविधान, त्यो आधी गिलास खाली संविधानलाई भर्नको निम्ति हामीलाई के लाग्यो भने या यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेता साथीहरूलाई के लागेको हो भने अलग अलग चुला चौका लगाएर हुँदैन, अलग अलग साना साना नाङ्गा पसलहरू थापेर हुँदैन। हामी आजको आवश्यकता अनुसार सबै हिजोका क्रान्तिकारी शक्तिहरू पहिला एकताबद्ध हुने, गोलबद्ध हुने र त्यो सँगसँगै फेरि अरू विचार मिल्नेहरूसँग, राजनीति मिल्नेहरूसँग हामीले ध्रुवीकरण गर्दै एकीकरणसम्म पुग्ने र त्यसरी गइसकेपछि मात्रै हामीले वास्तवमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई रक्षा गर्न सक्छौँ, त्यसलाई सही ढङ्गबाट कार्यान्वयन गर्न सक्छौँ र थप उपलब्धि प्राप्त गर्नको निम्ति हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा राजनीतिक लाइन भयो। अर्थात् हाम्रो लाइन भनेको आज त्यो हो। हामी विचार मिल्नेसँग एकता गर्ने कुरा आज गरिराखेका छैनौँ। त्यो हामीले चुनावभन्दा अगाडिदेखि गरेको हो, चुनावमा पनि गरेको हो, एउटै चुनाव चिन्ह त्यस कारणले लिएको हो। त्योभन्दा पछि पनि हामी सधैँभरि एकताको बारेमा हामीले जोड दिइ नै राख्यौँ र मेरै संयोजकत्वमा नेकपा माओवादी केन्द्र लगायतका अरू पार्टीहरूसँग वार्ता छलफल गर्नको निम्ति एउटा वार्ता समिति पनि संवाद समिति बनायो। त्यो संवाद समितिले दुई पक्षको बीचमा वार्ता गरेर पटक पटक हामीले छलफल गरेर एउटा वातावरण बनायौँ र हामी पार्टी एकतातिर ठोस रूपमा जानुपर्छ भन्दै पार्टी एकता संयोजन समिति बनाउने हामीले एउटा सुझाव पनि त्यहाँ दियौँ। हाम्रो पार्टीको तर्फबाट 9 बुँदे हामीले पार्टी एकताका आधार पनि नेकपा माओवादी केन्द्र समक्ष हामीले त्यो चाहिँ उपलब्ध गरायौँ। यसको बारेमा छलफल उहाँहरूको बीचमा पनि भइ नै राखेको छ आजको दिनसम्म पनि। तर हाम्रो डाक्टर साहबको खास गरिकन मैले यहाँ आलोचना गर्न खोजेको होइन, उहाँले वैचारिक रूपमा रणनीतिक रूपमा ठिक सोच्दा सोच्दै पनि त्यो विचारलाई, त्यो रणनीतिलाई शक्तिमा कसरी रूपान्तरण गर्ने, त्यसलाई कसरी सङ्गठनात्मक एउटा भौतिक शक्तिमा त्यसलाई बदल्ने भन्ने जुन एउटा स्टेपहरू हामीले मिलाउनु पर्ने हुन्छ, त्यो स्टेप मिलाउनेमा उहाँको कला, उहाँको दूरदर्शिता, उहाँको निर्णय क्षमता हामीले देखेनौँ, जसको कारणले गर्दाखेरि उहाँको र हाम्रो बिचमा केन्द्रीय लेभलमा पनि र पदाधिकारी लेभलमा पनि अलग अलग खालका धारहरू बिस्तारै बिस्तारै पार्टीमा बन्दै गए र त्यो बन्दै जाने क्रममा आज यहाँसम्म हामीहरू आइपुगिराखेका छौँ। र मङ्सिरको 6 गते पार्टीको केन्द्रीय समितिले दिएको जुन म्यान्डेट हो, त्यो म्यान्डेटलाई कार्यान्वयन गर्न जति गम्भीरतापूर्वक लाग्नुपर्ने हो, एउटा पार्टीको अध्यक्षको हैसियतले, संयोजन समितिको संयोजकको हैसियतले डाक्टर साहबले त्यो गर्नुभएको हामीले पाएनौँ। हामीले पटक पटक सोधिरह्यौँ कि के भइराखेको छ माओवादी केन्द्रसँगको या अरूसँगको वार्ता, संवाद, छलफल के भएको छ। तर पछिल्लो चरणमा हामीले देख्यौँ कि दिनमा 3टा ट्विट गर्ने, एउटा वातावरण बनाउनु पर्ने ठाउँमा वातावरण बिथोल्ने र उतापट्टिबाट पनि नेकपा माओवादी केन्द्रको तर्फबाट पनि कतिपय स्टेपहरू लिन नपर्ने स्टेपहरू लिएको हामीले देख्यौँ। त्यसको हामीले खण्डन मण्डन पनि सार्वजनिक रूपमै गरेका छौँ। अध्यक्ष प्रचण्डलाई भेटेर पनि हामीले भनेका छौँ, समाजवादी मोर्चा जो चारवटा पार्टीहरूको बीचमा बन्यो, त्यो समाजवादी मोर्चामा नेपाल समाजवादी पार्टी नअट्नु वास्तवमा दुःखद कुरा थियो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीज्यूले उहाँका बाध्यताहरू हामीलाई राख्नुभयो। उहाँले उपेन्द्रजीले मान्नु भएन, जसको कारणले मैले सकिनँ भनेर भन्नुभयो। तर त्यतिले मात्रै वास्तवमा हामी कन्भिन्स भएनौँ। उहाँले हतारिएर त्यो मोर्चा गठन नगरेको भए हुन्थ्यो भन्ने हामीलाई लागेको हो। उहाँले जसरी हुन्छ नेपाल समाजवादी पार्टीलाई पनि त्यो मोर्चामा समेटेर लैजान प्रयत्न गर्नु पर्दाखेरि यो एउटा पत्रको कुरा आयो। त्यो पत्रले खास गरिकन डाक्टर साहब बढी तरङ्गित हुनुभयो। उहाँ विदेशमा हुनुहुन्थ्यो। विदेशमा भएको बेलामा हाम्रो बीचमा फुट पार्नको निम्ति त्यो पत्र पठाइयो भनेर उहाँले आरोपित पनि गर्नुभयो। मैले गएर नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा महासचिव देव गुरुङजीसँग पनि बुझेँ। बुझ्दाखेरि उहाँले भन्नुभयो कि हामीले दुईटै अध्यक्षलाई त्यो पत्रचार गरेका छौँ। बाबुरामजीले पाउनु भएको छैन होला, तर महेन्द्रजीले त्यो पत्र पाउनु भएको जानकारी गर्नुभयो भनेर भन्नुभयो। पछि अध्यक्ष महेन्द्र राय यादवले त्यो कुरा डाक्टर बाबुराम भट्टराई अध्यक्षले स्पष्ट पार्ने काम पनि उहाँले गर्नुभएकै हो। गठबन्धनले वैदेशिक शक्तिहरूलाई नेपाललाई एउटा खेल्ने भूमि चाहिँ अब उपलब्ध गराएको छ, जस्ता जुन ढङ्गको आज एउटा वैचारिक रूपमा टीका टिप्पणीहरू राजनीतिक लाइनको हिसाबले एउटा त्यतातिर जुन व्याख्या भइराखेको छ, त्यो व्याख्यासँग हाम्रो सहमति रहेन। अध्यक्ष महेन्द्र यादव र मैले र हाम्रो महासचिवजी लगायतले हामीले त्यो व्याख्यालाई अर्थात् त्यो ढङ्गको उहाँको वैचारिक लाइनलाई, राजनीतिक लाइनलाई हामीले स्वीकार गर्न सकेनौँ। कुनै बेला डाक्टर बाबुराम भट्टराईले उहाँले नै हो नेपाली कङ्ग्रेससँग जुन गठबन्धन बन्यो, यो गठबन्धन वास्तवमा ठिक भएन, एमाले लगायतसँग गठबन्धन हुनुपर्ने भनेर उहाँले नै पहल गर्नुभएको। पछिल्लोचोटि उहाँ निकै उत्साहित पनि हुनुहुन्थ्यो। तर तपाईँ हामीले अहिले देख्छौँ कि जब नेकपा एमालेसँग नयाँ गठबन्धन बन्यो, दोस्रोचोटि सत्ता गठबन्धन बन्यो, उहाँ त मलाई लाग्छ खुसी हुनुपर्ने हो, तर उहाँ दुखी हुनुभयो र यो गठबन्धनलाई प्रतिगामी गठबन्धनको रूपमा उहाँले चित्रण गर्नुभएको छ। एकता गर्न चाहेको, हामीले समायोजन मात्रै गर्ने, व्यक्तिहरूको सेटलमेन्ट मात्रै खोजेको होइन। हामीले यो एकताबाट नेकपा माओवादी केन्द्रलाई केही न केही सन्देश दिने, केही रूपान्तरण गर्ने, हामी आफू स्वयं पनि रूपान्तरित हुने हाम्रो त्यो उद्देश्य हो। त्यो उद्देश्य अन्तर्गत हामीले अस्ति जो दुवै पक्षको एकता संयोजन समिति बस्यो र त्यो एकता संयोजन समितिको बैठकले तीनटा बुँदामा निर्णय गर्यो। यहाँहरूले त्यो पढिसक्नु भएको छ। एउटा हामीले दुईटा पार्टीको बिचमा एकता, हामी नै बहुमतमा छौँ या फलानु अल्पमतमा छ, माइनट कपी बोकेर सबै तपाईँको सिग्नेचर गराउँदै हिँडेर त्यसको केही अर्थ छैन। यो कुरा पनि मैले यहाँहरूको बिचमा राखेँ र हाम्रो खास राजनैतिक एउटा कार्यदिशा कहाँनिर अन्तर भएको हो त्यो कुरा पनि राखेँ। र अहिले हामी यो बैठकको अन्तसम्म पुग्दाखेरि अब उहाँहरूले महाधिवेशन आयोजक समिति बनाउनु भयो। त्यो महाधिवेशन आयोजक समिति बनाउने कुरा भोलि कानुनी हिसाबले मान्य हुन्छ कि हुँदैन त्यो निर्वाचन आयोगले जान्दछ, उसले अब चाहिँ निर्णय देला, हामी त्यतातिर जाँदैनौँ। हामी अहिले यो समितिलाई विघटन गरेर महाधिवेशन आयोजक समिति बनाउनेतिर जाँदैनौँ।
हामी यही समितिलाई निरन्तरता दिन्छौँ। उहाँहरूले जुन ढङ्गबाट हिजो प्रदेशमा पुनर्गठन गर्नुभएको छ, हामी पनि प्रदेशको पुनर्गठन गर्छौँ र प्रदेशमा कहाँ कहाँ हाम्रो अहिले अध्यक्ष र इन्चार्ज हुनुहुन्छ ती ती ठाउँहरूमा अब हामीले गरिरहनु परेन र इन्चार्ज र अध्यक्ष नभएका प्रदेशहरूमा फेरि हामी त्यो अहिले पुनर्गठन गर्छौँ। साथीहरूको सल्लाह सुझाव अनुसार एउटा हामी निष्कर्षमा पुग्छौँ र यसरी हामी साङ्गठनिक रूपमा एउटा निष्कर्षमा पुगिसकेपछि एउटा यो बैठक हामी समापन गर्नेतिर पनि जान्छौँ। मैले अलिकति समय यहाँहरूको लिएँ, यो लिन आवश्यक ठानेरै फेरि लिएको हो र हामी वास्तवमा कोही अहिले मलाई लाग्छ कसैले फोन गर्यो, हैरान बनायो, तपाईँहरू दबावमा नपर्नुहोस् के।
म निस्केँ, मेरो नाम त्यहाँ उपस्थितिमा हालिदिनु है। म निस्केँ।
केन्द्रीय समितिको सदस्यहरू हो नि तपाईँहरू, अनि केन्द्रीय समितिको सदस्य कसैको फोनको दबावमा बैठकमै उपस्थित हुन हिचकिचाउने, के हो के हो भन्ने यतातिर नसोच्नु होला। हामीले चालेको कदम ठिक छ। अबको भविष्य 84मा पनि यो चुनावमा तपाईँहरूले हेर्नुहोला, पोलिटिकल आइडियोलोजिकल के अरे स्पेसबाट हेर्दाखेरि फेरि पनि एकचोटि काङ्ग्रेस र कम्युनिस्ट नै एउटा मूलधारको शक्तिको रूपमा आउने देखिन्छ। यहाँ पहिचानवादी, राजावादी या वैकल्पिक भन्ने जुन छ यो एउटा मूलधारको शक्तिको रूपमा खास मलाई आउला जस्तो लाग्दैन। त्यसले गर्दाखेरि एउटा मूलधारको शक्ति निर्माण गर्ने, संविधान कार्यान्वयन गर्ने, हामीले जुन मुद्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली, सुशासनको मुद्दा, त्यस पछाडि गएर पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दा या जो 500 को कुरा गरेका छौँ, वैचारिक रूपमा हामी ठिक छौँ। त्यो 500लाई एउटा सङ्गठनात्मक शक्तिमा बदल्नको लागि अहिलेको अवस्थामा नेकपा माओवादी केन्द्र लगायतका शक्तिहरूसँग पार्टी एकता गरेर बन्नुको विकल्पै छैन। हामी त्यो निष्कर्षसहित अगाडि बढेका छौँ। सबै नेतागणहरूको साथ सहयोग रहने आशा र विश्वाससहित मैले अहिले आफ्ना भनाइहरू यही अन्त गरेँ। धन्यवाद, नमस्कार।